आगोमा साथीहरू, आगोमा। ओ my God,
किन खान्न नि फेरि? उनी घुँडा देखेर म पछारिदिन्न फेरि किन नखाने?
एउटा छ।
खोइ काटिसकेको थियो म आउँदा।
कसैले भन्दैन यहाँ हामीलाई कर हामीले पकौडा न केही सल्लाह यस्तो गर यस्तो गर भनेर गर्न नि गर भन्दैनन्।
अँ कति राम्रो छ तिमी होइन, सुहाएको सुहाउँदा साडी लाउने भने चाहिँ यो खतरा देखिन्छ। बुद्धि हुनुपर्छ क्या, अलिअलि बल पनि हुनुपर्छ काट्नलाई।
बिचरा उसले किनेको होइन, पुरा तिरेको बिचरा नखाइ बसिरहेको
तिमीलाई हलहल पसिना भइसक्यो त। Surya Narayan
छ।
Pakora ready guys. Oh my god. Hello guys, welcome back to my channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। तराईको गर्मी, हाई गर्मी, हाई गर्मी। त्यसैमाथि आज हाम्रो के छ त भन्दा पकौडा खाने कार्यक्रम छ साथीहरू। पकौडा पकाउने म्यान हुनुहुन्छ यता। हेलो।
के गरेको
अब हेर्नुहोस् यहाँ सब मेकअपमा सजिएका छन् हौ फेरि आज केटाकेटी पनि। ओहो
प्याज काटेर रुइरहेको बेला नदेखाउनु न यार।
ठिक छ। रुएको खै हेरौँ, रुँदा कस्तो देखियो। रुइरहेछन् पकौडा बनाउँदा प्याज काटेर कोही कोही मान्छे। अब यो कपाल लगेर म यहाँ माथि ट्याक्क बाँध्छु साथीहरू, अनि म हजुरलाई पकौडा देखाउँछु कस्तो भयो है त।
के आयो अरे
Let's see.
कत्रो आउँछ
गुड. आगोमा साथीहरू, आगोमा। ओ my God, खतरा बनाउनुहुन्छ हौ हाम्रो कविता दिदीले पकौडा चाहिँ। खतरा भयो गाइस, खतरा। कसलाई पिडो भयो?
बेच्न राखे होइन, चामल पिठो कोटाको टट्ट खान्छन्।
यो यति चाहिँ भएछ। यहाँ के भयो, एकैछिनमा परिवर्तन भयो, बन्दा थपी के सबै नकाटे।
जम्मैको बनाउन पठाएको झन् तपाईँ के गरेर बस्यो त नि?
अनि मलाई के थाहा त कति हो, यी काटिसकेको थियो म आउँदा।
यहाँ कसैले भन्दैन यहाँ हामीलाई कर हामीले पकौडा
कसैले भनेको थिएन।
अँ
न केही सल्लाह यस्तो गर यस्तो गर भनेर गर्न नि गर भन्दैनन्।
अनि के थाहा मलाई।
काटा भनेर पठाएको, काट्नु पर्छ।
अनि तपाईँलाई भनेको थियो त फोन गरेर गुनादिले
अनि कसले
भइरहेछ।
झर्ला है आरुसी, नझारी उता अगाडि
खिचिदिरहेको छ त।
कत्रो चाहिने, सानो चाहिन्छ हो पाइनु।
मसिनो
चनाको हो नि बेसन भनेको।
बेसन भन्दा छुट्टै हुन्छ कि पहेँलो खस्रो खस्रो छुट्टै टाइपको। उहाँ मैले यो थियो है अलिकति
कुवा रूपमा सिउरी दिन्थेँ मैले, उडाएछु। खै कता बेसन होइन नि तर यो।
बेसन होइन, म तपाईँलाई पसलबाट ल्याएर देखाउँछु। बेसन छुट्टै हुन्छ, खस्रो हुन्छ।
बेसन हो त्यो चनाको बेसन हुन्छ कि चिपचिप हुन्छ।
अँ चना
यसमा हामीले ऊ बेसन हालेको 2-3 चम्ची अनि अलिक पहेँलो भएको छ। बेसनको पिठोमा चम्ची के अरे ऊ बेसन हाल्नै पर्दैन, बेसन पिठो भएपछि त
गाइस ब्राइटनेस भयो त ठुलो।
यहाँ त कविता दिदीले हाले बेसार
बेसन हालेको मैले 2 चम्ची।
चनाको भने कहाँ भने?
त्यो छैन क्या, यो होइन
खोइ कहाँ छ त हेर्नु त।
अनि हेर्नु हाम्रा अन्य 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 भनेपछि अरू उत्पादन हुन्छ अरे भने।
त्यो त बुझेँ, अनि यसमा हालेको के छ त?
के नि के त्यो चिया मकैको त्यो टुप्पो टुप्पो त्यो पिठो
ए त्यो हुलासको चनाको।
दाल पिठो भनेको छ त्यति हो।
त्यो दाल क्या।
शुद्धता तथा स्वाद।
के छ राम राम के बनाएको यहाँनिर?
हेलो अन्जु,
के पुरै सेतो सेतो लाएर
हामी चाहिँ के अरे त्यो
के यहाँ पार्टी हो?
के हो काठमाडौँको कसैले खै त हामीलाई
के कसरी छ के कसरी
खोइ यो काट्ने
छैन। लु गिलास भन्यो, गिलास मगाइदिएँ मैले।
के ल्याएन हामीलाई कसरी खानालाई?
कसरी के
के
कहिले जाने हो? दुलो पर्ने भयो, अहिले दुलो पर्छ। ए गाइस ल हेर्नु यहाँ, ट्याक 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 ट्याक। ल हेर्नु है, बुद्धि हुनुपर्छ क्या, अलिअलि बल पनि हुनुपर्छ काट्नलाई।
यही ठोक्न नि।
के रे के रे?
ए यो ठोक्नमा नि तपाईँलाई यस्तो गाह्रो।
अब आजसम्म जिन्दगीमा देखेको होइन, पहिलोचोटि देख्दैछु। गाह्रो हो कि पर हो के थाहा। अब सिकेँ मैले नि, हजुरहरू नि सिक्नु गाइज। हेलो म्यामज्यू, welcome to my blog. ए
हेलो भन्नु।
अघि नै खाइसक्यो, अघि नै भिडियो बनाइसक्यो।
खाम न एउटा एउटा, यो खाम न एउटा एउटा। अनि किन नखाएको है? खानु न म्याम, किन?
त्यो हावा उताबाट हावा।
दिउ त एउटा।
तिमी पनि चाह एउटा, यता फर्केर है,
खानु
अहिले खायो भने अहिले
खाना खानु तैँले।
गरिहाल न मुखमा।
बिचरा उसले किनेको होइन, पैसा तिरेन, बिचरा नखाइ बसिरहेको
होइन, पैसा त खानु
होइन। मतलब न अघि नै नखाइ बसेका बिचरा, मैले खाना नखाइ बसेका।
खाइरहन् देखाइरहन्।
दराजको लुगा मिलाउँदा मिलाउँदा मिलाउँदा
ए हाम्रो पार्लरवाली पुरै मेकअप गरेर रिमिक्क बनाइदिएको छ नि यता आउनुलाई।
यहाँ आइज त,
यो मेरो घुमेर आउनु पर्छ नि।
एउटा हेर्नु न दिदी,
कहाँ जानु पर्यो?
ए मेकअप गर्ने नि
आज होला मलाई सिउँदा सिउँदै
को जस्तो रे? कति राम्री छौ तिमी। होइन सुहाएको छ सुहाउँदा साडी लाउने भने चाहिँ यो खतरा देखिन्छ।
उयोलाई चाहिँ यता हाल्नु न त पकौडा, उहाँ तेलमा डुबेर बस्छ, यता सार्नु नि तपाईँले
सिन्दुर नसुहाउने हुन्छ,
उयो हालेर छोपिहाल्नु,
यसो
लगायो भने सुहाउने हो कि।
एक कुण्ड गरी हाल्नु न,
सिरैमा सिन्दुर आहा, आगोमा पकाएको पकौडा खा आहा, लरी ओरी ला ला
छोपा नाङ्लो ल्याइहाल्नु, छोपिहाल्नु।
उसलाई भ्यात्त हुन्छ, उता राखिदिएर राख्नु, उता
उता राखिदिनु।
माथि माथि
राख्ने आनन्द हुन्छ, अरर हुन्छ,
लु हेर्छिन अरे हाम्रो प्यारी कति भयो नि, कति राम्रो देखिएको छ पकौडावाली।
मैले फोटो चाहिँ त्यो यस्तो सिन्दुर ल।
खै हेरौँ, यस्तो गरेर त निहुरा त हल्का राम्रो देखिएको छ क्या।
के हुन्छ त, राम्रो देखिन्छ त।
साडीमा सुहाउँछ है गाइस यस्तो यो टक्क यहाँ सिन्दुर हाल्ने, यताबाट तान्ने यताबाट तान्ने, तिजमा कट्टा हानिदिने हो हामी पुरै गाउँ मिलेर चिरिप्पै।
कता राख्नु?
हाम्रो घर कति भयो म हजुरहरूलाई देखाउँछु गाइस। ए हाम्रो घर यति बनिसक्यो। हाम्रो घर चाहिँ एक दुई दिनदेखि काम गर्ने मान्छे आउनु भएको छैन। अथा के हो मेरी आमा, कस्तो तिखो हो
पकौडा तिखो हुन्छ।
साह्रै नै। म पालो दिउँ गुना, खै छोडा नत्र तिमीलाई हलहल पसिना भइसक्यो त।
ए मलाई होस्, अब यो तिनजना नबनाऊ, खुइचा खुइ हाल्छु म ड्याम कि ड्याम।
के हुन्छ तिनजनाले हाल्दा?
किन उकालिन पठाएको नि
त्यो लसुनको पत्ता हरियो हुन्छ नि, यहाँ हरियो लसुनको पत्ता धानमा भयो भने यति मग मग
तिनजनाले हाल्दा के हुन्छ?
फेरि एकजना फेरि हाल्नु
फेरि पायो पर्खमा बाख्रा लसुन गर्दा यो त पुग्छ धेरै। पकौडाको र पराठको आलुको बास्ना धेरै।
सूर्य नारायण
अरू तपाईँ नहसाउनु नि
जिन्दगीमा के छ र यार, मरिलानु हाँस्नु पर्छ नि, भोलि मरेर गयो भने कति मजाले हँसाउँथे ती दिदीले भन्ने हुन्छ। हो कि होइन गाइज भन्नु त? जिन्दगीमा हाँस्नु बोल्नु त, मर्नु त एक दिन छँदैछ, कसले देखेको छ र क्या?
सबैले मर्ने कुरा गर्छन्, मर्ने कुरा गर्छन्, म पनि मरौँला नि त अहिले।
भरे हो कि भोलि हो कि न 80 वर्षपछि हो कि।
तर यो अहिले मर्नु हुँदैन, पकडेर नाश हुन्छ।
नुन बार्नु पर्छ र
देखाउनु न, ल मर्नु हुँदैन, पकडेर नाश हुन्छ है।
अनि के भने हामीले एक नुन छोड्नु परेन भनेको, यो पकौडा त रोएर खाने खाँदै खाइँदैन,
अब
रुइन्छ?
रुइँदैन होला त कस्तो भनेको बाटो हिँड्दा मान्छे मऱ्यो त
रुँदै खाऊ भने मिल्छ?
ला रुन्छन् रे म मर्दा।
पकौडा खानु मिल्छ रुँदै?
खान मिल्दैन।
मिल्छ मिल्छ, होइन क्या, पकौडा खाइसक्ने अनि रुने नि बिस्तारै के हुन्छ।
अनि अब त्यो रुएर पकौडा खाने किन भएन नि त।
अनि त्यो हतार हतार रोइसकेपछि त कसरी खानु त त्यो?
सुन्नु न यसो
अनि पहिले आरामले खाइसक्ने अनि रुने क्या बस्ताले बसेर।
सुन्नु, मरी मरी भने लु 10 मिनट साइडमा।
मिल्छ।
अहिले उहाँ बाटोमा कोही मान्छे मऱ्यो भने त्यो हामीलाई भरे भातै रुँदैन, भातै रुँदैन, माया लाग्छ।
अँ दया लाग्छ है।
अनि यो रुच्छ?
यो रुँदैन, त्यो रुँदैन भनेको कि तैँले खानु पर्यो
होइन रुने कराउने गर्नु हुँदैन, पहिले नसम्झी खाने गम कि गम त्यस्तो पर्यो भने खाने हो।
कि तँ पनि खाएर मर्नु खाइसकेपछि।
खाइसकेँ खान त।
त्यही त खाइसकेर मरेँ कि खाइनस् नमरु न,
खाइसकेर
ल ल गाइस, ल खानै पर्यो अब, मरिँदैन मेरो।
आयो बाइक लिएर।
अगाडि बाइक थियो त्यो एउटा कसको बाइक?
खाइसकेपछि नमरौँ होला होइन, खाएरै मरौँ होला।
अन्त स्कुलको हुँदाखेरि
पकौडा ready guys, oh my God.
होस नपारेको बिहानदेखि खाजा खस्रो नि ज्वरो कति 7 दिन ज्वरो फुट्ला जस्तो भएको थियो।
ओइ प्रिन्सा जाऊ।
होइन मलाई
यहाँ हुनुहुन्छ हाम्रो काफ्ले सर, आज जज बसेर टोकन अफ लभ लिएर आउनुभएको। हजुरलाई मेरो भ्लगमा स्वागत छ पतिदेव।
धन्यवाद।
के छ हालखबर?
हालखबर सबै ठिक छ।
आजको जज कस्तो भयो त?
आज जज एकदम राम्रो।
आज झ्याप झ्याप भएर बाइक झ्याप आउनु।
बाइक रोपेर लडिगयो।
खोइ मेरो बुढोले बाइक लडाएर
म त लडिनँ, बाइक लड्यो, बाइक चाहिँ लड्यो।
हुन्छ नि म त डर लागेर
लडो कि लडो भनेर सबै यसो गरेर हेरेका छन्, कुन चाहिँ लडो भन्ने मलाई पिर भयो, माथिबाट झरो कि।
म चाहिँ माथिबाट बच्चा झरेँ क्या।
अँ मलाई पनि त्यस्तै लाग्यो।
त्यो यहाँनिर उछ, यतापट्टि ल्याउनु ठाउँ
यो हाम्रो घर बनेको भएर सबै खेल्न त्यहीँ गएका छन् गाइस।
यता ओह्रालो ओह्रालो छ, त्यहाँ यसो गर्दा गए त
एउटा दिनु
लु तिम्रो इच्छा पुरा भयो, इच्छा पुरा भयो, पिर नगर। अघिको इच्छा
हो।
बुझ्नेलाई इसारा काफी। आमामामा कत्रो प्लेट लिएर आइछ एउटी सुँगुरले, यो त फुटिहाल्छ नि, अर्को पो लिएर आउनु पर्थ्यो त लाठी,
मलाई मनपर्ने मेरो।
फुट्छ। तिनवटा लिएर आइछ ठिक्क उसले। फेरि के गर्नु, यहाँ पुग्छ त, नभए प्लेट त छ।
के गर्ने बाबा मम्मी आफू लड्ने
किन खान्न नि फेरि? म त भुरा देखेर म पछार्दिनँ फेरि किन नखाने?
बिस्तारै बिस्तारै।
एउटा छैन तपाईँको
को नखाने?
ऊ त मेरो भाग आशीलाई दिनु दिउ भनेको बिचरा
कान्छो
कसले नखाने भन्यो फेरि?
ना थोरै भएर नखाने भने यहाँ छिटो।
को
आले कहिले छोडिदिएर भन्दैन मेरो छोराले, कहिले पनि भन्दैन। मेरो न हाल बच्चा कस्तो नराम्रो कमेन्ट गरे हुन्छ बच्चालाई त नदेखाउनु गरे हुन्छ नछोडिदेऊ।
गाली गर्छ है। कतिवटा सृष्टिलाई भयो, आरुषीलाई।